नानु तिमीलाई कस्तो लाग्यो?
खुसी लाग्यो मलाई।
खुसी लाग्यो? के के पायो तिमीले आज?
हजुर। चामल पाएँ, कपीहरू पाएँ, तेलहरू पाएँ, साबुन सरफहरू पाइयो, बिस्कुट कपडा सबै पाएको।
अनि बाबु तिमीलाई के के कस्तो लाग्यो आज?
चामल, बिस्कुट, कपी अनि बिस्तारा।
तिमीलाई कस्तो लाग्यो बाबु?
चामल, कपडा, बिस्तर, कपी, कलम।
ए त्यस्तो लाग्यो?
सबै पाएपछि
हामीले केही दिन अगाडि मात्र बुटवल उपमहानगरपालिका वडा नम्बर 12 मा रहेको सुमन विक र उनको साना साना नानी बाबुहरू एउटा दयनीय अवस्थामा तिरपालको छाप्रो मुनि बसेर आफ्नो जिन्दगी जबरजस्ती कटाइरहेको भिडियो प्रस्तुत गरेका थियौँ।
कहिलेकाहीँ तिमी कहिलेकाहीँ हामीलाई खाना भएन भनेर माग्न हिँड्छौ कि हिँड्दैनौ?
लाज लाग्छ माग्न पनि, लाजको हुन्छ, को कोसँग मागौँ भन्ने हुन्छ, माग्दा नि पेट पर्छ जस्तो हुन्छ।
ओहो, कति खुसी छौ कोठा पाउँदा?
म धेरै न धेरै खुसी छु।
अस्ति त मलाई त सर्पाको भन्दा मान्छेहरूको डर लाग्छ, म बस्ने बास गतिलो छैन, कोठा भइदिएको भए हुन्थ्यो भन्थ्यो नि होइन?
हजुर।
कोठा भयो है।
हजुर।
अब राम्रो कोठाको लागि त अब व्यवस्था भएन होइन, तर यो ठाउँमा निःशुल्क बस्नको लागि पाएको कोठा त यतिको ठिकै छ होला नि नानु?
ठिकै छ।
ठिकै छ होइन?
हजुर।
हिजो त्यो बाहिर त्यो बस्नुभन्दा यो ठाउँमा धेरै ठिक लाग्छ।
हजुर, ठिकै लाग्छ।
भाइ बहिनीले के भन्छन्?
भाइ बहिनीले दिदी मलाई धेरै खुसी लाग्यो, सुतम आइज दिउँसोमा सुतम सुतम भन्छन्, आत्तिन्छन् सुत्नलाई।
ए दिउँसोमा सुत्न पाइन्थेन पहिला होइन?
हजुर, सुत्न पाइन्थेन।
त्यो भिडियो हेरिसकेपछि अब हामी नेपाली दाजुभाइहरू अलिकति मनकारी पनि छौँ। भिडियो हेरिसकेपछि धेरै ठाउँबाट धेरैजनाबाट सुमनको परिवारलाई सहयोग आइरहेको छ र अझै आउने क्रम जारी छ। अहिले तत्कालको लागि सुमनको परिवार अब त्यो तिरपालको छाप्रो मुनि बस्नुपर्ने छैन, किनभने उनको परिवारलाई निशुल्क रूपमा बस्नको लागि एउटा कोठाको व्यवस्था गरिएको छ।
तैँले किराया तिर्न पर्दैन भनेर हिजो त्यो सरले आएर भन्नुभयो र ल आएर हेर त यो साफ गरेर सामान सारिहाल त भनेर भन्नुभएको थियो र।
यो हामीले देखेको दृश्य जुन झुपडीमा बसेको यो परिवारको लागि चाहिँ एउटा कोठा मिलेको छ। यो कोठामा चाहिँ बस्दै हुनुहुन्छ उहाँहरू चाहिँ। तपाईँ देख्न सक्नुहुन्छ यो कोठा चाहिँ अहिले।
त्यस्तै समाजसेवी व्यक्तित्व शिव पोखरेलज्यूले पनि सुमनको परिवारलाई लत्ता कपडा, दाल चामल, नुन तेल, कापी कलम लगायत 30,000 भन्दा धेरैको सहयोग गर्नुभएको छ।
अनि त्यो त्यसरी तिरपल बारेर त्यो गर्मीमा अनि त्यो चाहिँ गर्मीमा अनि त्यो झाडीमा सर्पको डर थियो, तर यहाँ बस्दाखेरि तपाईँलाई अब त्यति डर त हुने भएन नि होइन?
हजुर, शान्त भयो, म बहुत खुसी लाग्यो। यही दुःखमा साथ दिने भयो थियो एउटा।
आज हामीले चाहिँ के के लिएर आएका छौँ सरले देखाइदिनुहुन्छ। सर हामीले आज के के ल्याएका छौँ यसो उहाँ दिदीलाई देखाइदिनुहोस् त के के छन्, यो पुरै एक एक भनिदिनुहोस् तपाईँले,
दिदी, मैले
यता साइड लगाउँदै भन्दै गर्नुहोस्।
बच्चाहरूलाई लगाउनलाई एक एक सेट कपडा, दिदीलाई लगाउने कपडा, ओढ्ने दच्याउने सिरानी, बेडसिट अनि बिस्कुट, चामल, दाल, चिनी, कपीहरू, कलम, साबुन, सरफ, सम्पूर्ण चिज, तेल, मरमसला, 8 महिना, लगभग 8 महिनालाई पुग्ने खर्च मैले उहाँहरूलाई ल्याइदिएको छु।
हजुर हजुर, कपीहरू होइन, साबुन। अनि बाबु तिमी यहाँ कोठामा कस्तो लागेको छ?
खुसी लाग्यो, खुसी लाग्यो, खुसी।
कस्तो लागेको छ? खुसी लागेको छ? ए अब यहीँ बस्ने हुन्छ? हुन्छ?
यिनी छोराछोरीलाई आमा जिन्दो मरेर लास नबनाऊँ न, भोलि बिहान मेरा छोराछोरीलाई गयो भने मैले त जतिवटा पनि भेटाउँला, मेरा छोराछोरी त भेटाउन्नन् नि, आमा भन्न कसलाई पाउलान् त? भोलि बिहान जति पोले नि घामे जाति हो, जति पिटे नि आमै जाति हो भनेर मैले यिनी छोराछोरीको लागि हेरिकि मैले लौनी जति गरे पनि त्यसले झुक्न मेरै खुट्टामा झुक्न आओस्।
उहाँहरूसँग कति छिटो पुग्ने त, म उहाँहरूलाई कति छिटो उहाँहरूको चाहिँ पेटमा, भोको पेटमा चाहिँ मैले उहाँलाई खाना दिन सक्छु, भोको पेटलाई एउटा निभाउन सक्छु, उहाँको दुःखमा कति छिटो गएर म मलमपट्टि लगाउन सक्छु त भन्ने आशाले गर्दा।
जस्तो बालबालिकाको कुराहरू छ, हामी नेपाल बाल सङ्गठनको तर्फबाट बालबालिकालाई आवश्यक पर्ने कुराहरू, बालबालिकाको जीवनयापन अलि सुखमय हुने कुरामा सन्दर्भमा, अब त्यो मात्रै होइन कि अभिभावकको पनि एउटा उहाँको सम्मानजनक जीवन जिउने कुरामा हामीले बाल सङ्गठनले नियमित सहयोग गर्छौँ।
यस्तै वडा नम्बर 12 निवासी नै समाजसेवी व्यक्तित्व अशोक बज्राचार्यले पनि सुमनको परिवारलाई रासन पानी लगायत अन्य सहयोग गर्नुभएको छ। वडा नम्बर 12 को संरक्षणमा पढ्दै गरेका यी नानी बाबुहरूलाई अब नेपाल बाल सङ्गठन संस्थाले पनि आवश्यक सहयोग गर्ने र नानी बाबुहरूको निगरानी समेत गर्ने भएको छ।
भयो। तपाईँलाई बहुत धेरै धेरै धन्यवाद छ, तपाईँहरूले सहायता गर्नुभएकोमा म दुखीलाई यति तडपेर रोएको आत्मालाई खुसी गराउनु भयो त बहुत धेरै धन्यवाद छ। म दुखीलाई यही दुखी छु।
म यो भिडियो हेरिसकेपछि एकपटक त रोएँ पनि। त्यसपछि मैले चाहिँ लगत्तै हामीले के गर्न सक्छौँ भनेर यो नेपाल बाल सङ्गठनको तर्फबाट चाहिँ।
यो बहिनीको हालत देख्दाखेरि त मलाई हिजो बिहान त यस्तो नराम्रो लाग्यो, मानव जिन्दगी नै धिक्कारै रहेछ भन्ने जस्तो लाग्यो।
अब यो तपाईँहरूले भिडियोमा हालिसकेपछि मैले त उहाँलाई म फोन गरेँ राति 10:15 बजे, लगभग मैले 9:30 बजे मैले त्यो भिडियो देखिसकेपछि 10:15 बजे मैले उहाँलाई फोन गरेँ। फोन गरेर मैले उहाँलाई सोधेँ के हो अवस्था भनेर बुझ्दा मलाई अरूभन्दा पनि जुन भिडियोमा यो सानी नानीले मलाई पढ्न मन छ कि मेरो पनि इच्छा छ घरहरू बनाएर बस्नको लागि, त्यो इच्छा पुरा भएन र उहाँले कति दिन भयो खाना खाइएको छैन, त्यो कुराहरू सुन्दा मलाई रातभरि पिरो लियो।
हामीकोमा बालबालिकाहरूलाई संरक्षण गर्नको लागि, उनीहरूलाई एउटा सम्मानजनक जीवन बिताउनको लागि धेरै बजेटहरू पनि फन्डिङ भएको हुन्छ। तर ती बजेटहरू खालि कागजको पोस्टरमा मात्रै सीमित भएको छ। ती वास्तविक समस्यामा परेको बालबालिकाहरूको निम्ति त्यो बजेटहरू पुग्न सकिरहेको छैन, त्यो विनियोजन भएको सकेको छैन। यो हामी सबै नेपालीको लागि एकदम दुःख लाग्दो कुरा हो।
यो जुन भिडियो तपाईँले देखाउनु भयो एउटा समाजमा बुटवल उपमहानगरपालिकाको यस्तो ठाउँमा पनि यस्तो दर्दनाक अवस्था हुन्छ भने वडाका जनप्रतिनिधि, हाम्रा उपमेयर, मेयरहरूको यस्तो ठाउँमा ध्यान जाँदैन भने हामीले सधैँ सपोर्ट गर्न त सक्दैनौँ, हामीले देखाउने हो।
ठिक छ, तिनवटा बच्चालाई हामीले पढाइदिन्छौँ भन, राम्रै स्कुलमा पढाउने भन्ने कुरा गर्नु। दिदी अहिले क्यालिफोर्नियामा हुनुहुन्छ, उहाँले 112जनालाई अहिले पढाउनु भएको छ।
हजुर।
यी तिनवटा बच्चालाई पनि उनको भविष्य पनि उज्जवल बनाऊँ भन्ने हाम्रो एउटा सोच हो।
मैले जब यो भिडियोहरू देख्न पाएँ, देख्दाखेरि मलाई पनि एकदमै त्यो छटपटाट भइरहेको थियो र कसरी हुन्छ उहाँहरू सामु गएर सहयोग गर्न पाउँछु भन्ने एउटा त्यो चाहिँ मनोभावना बोकेर आएको थिएँ। कक्षा 10 मात्र होइन, कक्षा 11, 12, स्नातक तह, स्नातकोत्तर तह, जुनसुकै तहमा पनि पुनः पढाउनको लागि हामी पछि पर्नुहुन्न।
ल
हस्, राम्रोसँग यो ठाउँमा राम्रोसँग बस्नुहोला, सबैसँग यो ठाउँका सबैसँग मिलेर बस्नुहोला, सानो कुरामा झगडा नगर्नुहोला। दुःख पाएको मान्छे हो, दुःखै सोचेर बस्नुहोला, हुन्छ?
ल हुन्छ।
हस्। दर्शकवृन्द, मैले योभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ सामाजिक सञ्जालमा। त्यो भिडियो हालिसके पछाडि आज यहाँ सरहरू आउनु भएको छ यो परिवारलाई सहयोग गर्नको लागि। तपाईँले दृश्यमा देख्नु भएको थियो करिब 10-12 वर्षकी सानी नानी, जसले चाहिँ आफ्नो परिवारमा खाना लाउन र भोकभोकै बस्नुपर्ने अवस्था, आफ्नो गतिलो घर नभइसके पछाडि आज यो टहरोमा एउटा तिरपालले छाएको टहरोमा बस्नुपर्ने अवस्था थियो र यो अवस्थाको भिडियो हामीले बनायौँ र भिडियो बनाइसके पछाडि कसैले त उहाँको लागि हामी घरै बनाउँछु भन्ने खालका कुरा पनि आएका छन् भने कसैले उहाँलाई केही वर्षलाई पुग्नको लागि कोठा भाडा खोजेर राखिदिने व्यवस्थाको पनि कुरा भएको छ। र तपाईँ देख्न सक्नुहुन्छ अहिले तत्कालको लागि रासन खाद्यान्नको लागि चाहिँ यहाँ लत्ता कपडा र खाना लाउनको लागि चाहिँ यहाँ धेरै सामान देखिसक्नु भएको छ। करिब 4-5 दिन भएको थियो बच्चाहरूले खाना नखाएको थियो। आज त्यो भोक मेटाउनको लागि बच्चाहरू आतुर छन्, यहाँनिर धेरै खुसी भएका छन्। लगा लिएर हामीले चाहिँ कपडा पनि कतिपय कपडा लगाइदिइसकेका छौँ भने कतिपय कपडाहरू हातमा साटिरहनु भएको छ। हामी धेरै खुसी छौँ। आज हामीले यो भिडियो बनाइसके पछाडि उहाँलाई यो सहयोग गर्न पाएका छौँ। यसभन्दा अगाडि मैले चाहिँ पक्कै पनि उद्धार गर्न पाउनेछु, सहयोग दिन पाउनेछु भनेर चाहिँ तपाईँको माझमा भिडियो बनाएको थिएँ र आज हामी यो ठाउँमा आइरहँदा निकै नै खुसी छौँ। र यो गर्मीको समयमा हामी एकछिन घाममा उभिन सक्ने अवस्था छैन, तर यी बच्चाहरू भने सधैँजसो यही छाप्रोमा, यही तिरपालको यो छाप्रोमा बसेर दिन कटिरहनु भएको छ। पढ्नको लागि ठुलो इच्छा छ, आज त्यो इच्छा पुरा भएको थिएन। यसरी सहयोग आइरहँदा अब बच्चाहरूको इच्छा पलाएको छ होला, अब मेटिसकेको आशाहरू पलाएका छन् होला। दर्शकवृन्द, आज हामीले चाहिँ के के लिएर आएका छौँ सरले देखाइदिनुहोस्। सर, हामीले आज के के ल्याएका छौँ यसो उहाँ दिदीलाई देखाइदिनुहोस् त के के छन्, यो पुरै एक एक भनिदिनुहोस् तपाईँले,
दिदी, मैले
यता साइड लगाउँदै भन्दै गर्नुहोस्।
बच्चाहरूलाई लगाउनलाई एक एक सेट कपडा, दिदीलाई लगाउने कपडा, ओढ्ने दच्याउने सिरानी, बेडसिट अनि बिस्कुट, चामल, दाल, चिनी, कपीहरू, कलम, साबुन, सरफ, सम्पूर्ण चिज, तेल, मरमसला, 8 महिना, लगभग 8 महिनालाई पुग्ने खर्च मैले उहाँहरूलाई ल्याइदिएको छु।
हजुर हजुर हजुर। कपीहरू होइन, साबुन,
र उहाँहरूको यस्तो दर्दनाक स्थिति देखिसकेपछि उहाँले भने जस्तै हिजो राति म रातभरि सुत्न नसकेर बिहान उठ्ने बित्तिकै म उहाँको लागि भेट्न आएको। यो अब हामीहरूले त बरु एकछिन हामीले गरियो, क्षणिकको लागि गरियो। यो क्षणिक हो। सबैभन्दा ठुलो स्थानीय सरकार, यहाँको जनप्रतिनिधि स्थानीय सरकारले रूपन्देहीमा जति पनि यस्तो दर्दनाक स्थितिका बालबालिका है असहाय वर्गहरूलाई स्थानीय सरकारले चाहिँ सहयोग गर्नुपर्छ, हामीले मात्रै गरेर हुँदैन।
हस् हस्, तपाईँको
र स्थानीय यो जनप्रतिनिधिहरू, हाम्रो जनप्रतिनिधिहरू के छ, चुनावको बेलामा त सुकुम्बासी समस्या समाधान गर्छु अनि तपाईँहरूको लागि सबै कुरा समस्या समाधान गर्छु भन्नुहुन्छ, सबै कुराहरू गर्नुहुन्छ। दुखीहरूलाई उस्तै पनि नि क्षणिकको लागि केही चिज फालिदिनुहुन्छ, चुनाव जित्नुहुन्छ। चुनाव जितेपछि कसैको पनि घाउमा मलमपट्टि लाउने काम कुनै पनि पार्टीका जनप्रतिनिधिहरूले गर्दैनन्। त्यसकारण ध्यान जाओस्।
र खासमा यो सहयोग कहाँबाट जुट्यो, कसरी जुट्यो, खास के देखेर सहयोग गर्नुभयो भनेर चाहिँ यहाँका आज हामीसँग हुनुहुन्छ सरहरू कहाँ कहाँबाट आउनुभयो, म सबैसँग परिचय गर्छु।
नमस्ते, म दिननाथ भट्टराई, मेरो घर बुटवल 11 मा पर्छ।
तपाईँको शुभ नाम? हजुर,
म नेपाल स्काउट लुम्बिनी प्रदेशको संयोजक।
जे होस् यो सामानहरू चाहिँ यति धेरै सामान लिएर आउनुभएको छ। तपाईँको शुभ नाम?
मेरो नाम शिव पोखरेल।
शिव पोखरेल।
हजुर, म व्यापार बिजनेस गर्छु।
खास के गर्नुहुन्छ? आज यति धेरै सामानहरू तपाईँको पहलमा यहाँ आयो होइन, खास तपाईँले के देखेर चाहिँ तपाईँले यति धेरै सामान यहाँ ल्याउनु भयो?
मैले हिजो शनिबारको दिन म आफू पनि एकदम बिरामी अवस्थामा हिजो म 8 बजे डिस्चार्ज भएको। त्यसपछि म रेस्ट गरिरहेको टाइममा मैले फेसबुक चलाइरहेको थिएँ। चलाइरहँदा तपाईँहरूले हालेको एउटा भिडियो देखेँ। भिडियो देखेपछि मैले त्यो भिडियो पुरै वाच गरेँ, पुरै सुरुदेखि अन्तिमसम्म यो भिडियो पुरै हेरेँ। हेरिसकेपछि मैले यो दर्दनाक यस्तो ठाउँहरू कि म यो यस्तो सहयोग त म धेरै ठाउँ गर्छु गर्न, तर मैले धेरै क्यामेरामा देखाउने थिएन। अब यो तपाईँहरूले भिडियोमा हालिसकेपछि मैले त उहाँलाई म फोन गरेँ, राति 10:15 बजे लगभग मैले 9:30 बजे मैले त्यो भिडियो देखिसकेपछि 10:15 बजे मैले उहाँलाई फोन गरेँ। फोन गरेर मैले उहाँलाई सोधेँ के हो अवस्था भनेर बुझ्दा मलाई अरूभन्दा पनि जुन भिडियोमा यो सानी नानीले मलाई पढ्न मन छ, कि मेरो पनि इच्छा छ घरहरू बनाएर बस्नको लागि, त्यो इच्छा पुरा भएन र उहाँले कति दिन भयो खाना खाइएको छैन, त्यो कुराहरू सुन्दा मलाई रातभरि पिरोलियो। एक त म आफू सन्चो नभएर बसेको मान्छे, त्यो पनि त्यो देख्दा रातभरि पिरोलियो। पिरोलिसकेपछि मैले 10:30 बजे उहाँलाई कल गरेर भोलि बिहान मलाई 7:30 बजे नै तपाईँले मलाई टाइम दिनुहोस् भनिसकेपछि मैले मेरो छोरालाई बिहान उठाएँ। उठाइसकेपछि बिहान 8 बजे मैले सम्पूर्ण सामानहरू किनेर उहाँहरूसँग कति छिटो पुग्ने त, म उहाँहरूलाई कति छिटो उहाँहरूको चाहिँ पेटमा भोको पेटमा चाहिँ मैले उहाँलाई खाना दिन सक्छु, भोको पेटलाई एउटा निभाउन सक्छु, उहाँको दुःखमा कति छिटो गएर म मलमपट्टि लगाउन सक्छु त भन्ने आशाले गर्दा मैले उहाँहरूलाई म अहिले भेट्न आएको। मैले तपाईँहरूको भिडियोबाट एकदम प्रेरित भएर यो जुन भिडियो तपाईँले देखाउनु भयो एउटा समाजमा बुटवल उपमहानगरपालिकाको यस्तो ठाउँमा पनि यस्तो दर्दनाक अवस्था हुन्छ भने वडाका जनप्रतिनिधि, हाम्रा उपमेयर, मेयरहरूको यस्तो ठाउँमा ध्यान जाँदैन भने हामीले सधैँ सपोर्ट गर्न त सक्दैनौँ, हामीले देखाउने हो। त्यसकारण सबैको यहाँ ध्यान जाओस्। त्यो देखेर मैले चाहिँ बिहानै तपाईँ उहाँलाई कल गरेर म यो सम्पूर्ण सामान बोकेर आएको हुँ।
हस्, धन्यवाद छ। तपाईँ यति धेरै सहयोग यो परिवारले दिनुभएको छ। यो परिवारको यो दुःखलाई मलमपट्टि लगाउने ठुलो प्रयास गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
तपाईँको परिचय?
नमस्ते, म साजन भण्डारी, म नेपाल बाल सङ्गठन रूपन्देही जिल्ला सभापति।
हजुर, के भन्न चाहनुहुन्छ? यो यसरी हेर्नुहोस् त, यति साना साना बच्चाहरू जसको मनस्थिति यो दिमागमा चाहिँ कस्तो खालको असर परिसकेको छ भने हामी गरिब छौँ, हामी स्कुल पढ्न सक्ने अवस्थाका छैनौँ होइन, म ठुलो बन्नेछु, मैले ठुलो भयो भने प्रहरी बनेँ भने मैले बाबालाई पिट्नेछु र मलाई जसले दुःख दिएको छ, मलाई जसले मलाई चाहिँ अहिले हेपिरहेका छन् त्यसलाई सजाय दिनेछु भन्ने खालका कुरा गर्छन् भने कस्तो खालको असर पर्यो यो दिमागमा बच्चाहरूको?
खास गरी हाम्रो राज्य, हाम्रो सरकार, हाम्रो संविधानको कुरा गर्ने हो भने अहिले संविधानमा बालबालिकाको निम्ति यति धेरै अधिकारहरू प्राप्तजन गरेको छ, तर त्यो अधिकारहरूलाई कार्यान्वयन गर्ने यो सन्दर्भमा धेरै त्रुटिहरू पनि छ। हामीकोमा बालबालिकाहरूलाई संरक्षण गर्नको लागि, उनीहरूलाई एउटा सम्मानजनक जीवन बिताउनको लागि धेरै बजेटहरू पनि फन्डिङ भएको हुन्छ, तर ती बजेटहरू खालि कागजको कोष्टामा मात्रै सीमित भएको छ। ती वास्तविक समस्यामा परेको बालबालिकाहरूको निम्ति त्यो बजेटहरू पुग्न सकिरहेको छैन, त्यो विनियोजन भएको सकेको छैन। यो हामी सबै नेपालीको लागि एकदम दुःख लाग्दो कुरा हो। आज हामीले तीनजना बालबालिकाहरू देखिरहेको छौँ। उनीहरूसँग न आफ्नो अधिकारको विषयमा बोल्ने न उनीहरूसँग तागत छ, न उनीहरू आफ्नो अधिकारको विषयमा कहीँ गएर कुरा राख्न सक्छन्। यी यस्ता कुराहरू उनीहरूको अधिकार, उनीहरूको आवाज हामी बनिदिने हो। हामी समाजका विभिन्न क्षेत्रमा काम गर्नेहरूले यो चाहिँ हामी आवाज बनिदिने हो। र मलाई के लाग्छ भने उनीहरू उहाँको मात्रै छोराछोरी होइन, उहाँ चाहिँ सिङ्गो यो देशकै छोराछोरी हो। र यो देशको छोराछोरीलाई हामीले नै सही तरिकाले संरक्षण गर्न सकेन, उनीहरूलाई उचित व्यवस्थापन गर्न सकेन भने यो त मात्र एउटा प्रतिनिधिमूलक घटना हो। यस्तो घटना नेपालमा कैयौँ छन्। यी घटनाहरू यसरी घट्दै घट्दै जाने हो भने आज भोलि नेपालमै एउटा नेपाललाई नै अन्तर्राष्ट्रिय समुदायले हेर्ने नजर पनि फरक हुन्छ। मैले जब यो भिडियोहरू देख्न पाएँ, देख्दाखेरि मलाई पनि एकदमै त्यो छटपटाट भइरहेको थियो र कसरी हुन्छ उहाँहरू सामु गएर सहयोग गर्न पाउँछु भन्ने एउटा त्यो चाहिँ मनोभावना बोकेर आएको थिएँ। यहाँ जस सामाजिक व्यक्तित्वहरू आउनु भएको छ, उहाँले धेरै सहयोग पनि गर्नुभएको छ। यहाँ समाजका विभिन्न व्यक्तित्वहरू आउनु भएको छ, उहाँले पनि धेरै सहयोग गर्ने एउटा विश्वास दिलाउनु भएको छ।
म कार्यक्रममा छु, अहिले फोन गर्छु।
म मात्र के भन्न चाहन्छु भने यी बालबालिकाहरूलाई हामीले उनीहरूको पढ्न पाउने अधिकार, उनीहरूको स्वस्थ जीवन जिउन पाउने अधिकारमाथि हामी कसैले पनि धावा बोल्नु हुँदैन।
कार्यक्रममा छु, अहिले फोन गर्छु।
हामी कसैले पनि उनीहरूको त्यो अधिकारमाथि हामीले कसैले पनि उनीहरूको अधिकार हनन गर्ने काम गर्नु हुँदैन। बाँकी कुराहरू जस्तो बालबालिकाको कुराहरू छ, हामी नेपाल बाल सङ्गठनको तर्फबाट बालबालिकालाई आवश्यक पर्ने कुराहरू, बालबालिकाको जीवनयापन अलि सुखमय हुने कुरामा सन्दर्भमा, अब त्यो मात्रै होइन कि अभिभावकको पनि एउटा उहाँको सम्मानजनक जीवन जिउने कुरामा हामीले बाल सङ्गठनले नियमित सहयोग गर्छौँ। र हामीलाई सहयोग गर्नको लागि हामीलाई यहाँको समाजका व्यक्तित्वहरूले पनि, सामाजिक काम गर्ने व्यक्तित्वहरूले पनि हामीलाई यो कुरा आवश्यकता छ, त्यो कुरा आवश्यकता छ भनेर भनिदिन पर्यो। र मैले देखिरहेको छु बालबालिकाले आमाको पनि अवस्था, स्वास्थ्य अवस्था एकदमै अलि रोगबाट ग्रस्त हुनुहुन्छ। त्यो रोगको पनि समाधान कसरी गर्न सकिन्छ, हामी नजिकको जस्तै यहीँको लुम्बिनी प्रादेशिक हस्पिटलमा गएर एउटा डेडिकेसन गरेर पनि हामी कुरा गर्न सक्छौँ उहाँको स्वास्थ्य अवस्थाको विषयमा। यी बालबालिकालाई अहिले यहीँ नजिकैको नयाँ गाउँ माविले पनि उहाँलाई शिक्षामा सबै निःशुल्क गरिरहेको कुरा पनि हामीले थाहा पायौँ। थप आगामी उनीहरूको शैक्षिक यात्रामा अगाडि बढ्ने कुरामा, शैक्षिक यात्रामालाई अगाडि बढाउने कुरामा कक्षा 10 मात्र होइन, कक्षा 11, 12, स्नातक तह, स्नातकोत्तर तह, जुनसुकै तहमा पनि पुनः पढाउनको लागि हामी पछि पर्नुहुन्न। आगामी दिनहरूमा पनि हामी यस्तै सहयोगहरू बालबालिकाको निम्ति र अभिभावकको निम्ति हामी गर्ने नै छौँ।
म कल्पना पाण्डे मगर, नेपाल बाल सङ्गठन जिल्ला कार्य समितिको म चाहिँ सचिव।
हजुर, अलि यता आइदिनुहोस् त, अलि उता जानुहोस्।
म यो भिडियो हेरिसकेपछि एकपटक त रोएँ पनि। त्यसपछि मैले चाहिँ लगत्तै हामीले के गर्न सक्छौँ भनेर यो नेपाल बाल सङ्गठनको तर्फबाट चाहिँ मैले सभापतिसँग हिजै सम्पर्क गरेँ।
म हिँडिसकेँ, मात्रै आउनु नजिकै।
अनि 10:30 बजे सायद ढिलै मैले फोन गरेको थिएँ, इन्द्र खत्री सरलाई चाहिँ फोन गरेँ। त्यसपछि चाहिँ त्यहाँ गएर हामीले गर्न सक्ने त्यहाँको अवस्था चाहिँ के छ एकपटक बुझी हेरौँ भन्ने भयो। अब यहाँ आइसकेपछि त यो एकदमै दर्दनाक अवस्था हो। जुन चाहिँ हामी घाँस बाँस कपास चाहिँ बालबालिकाको नैसर्गिक अधिकार भन्छौँ, यो चाहिँ खास गरी राज्यका जति नै त्यो संविधान अथवा सबै उसमा चाहिँ लेखिए पनि यो चाहिँ व्यावहारिक हिसाबले चाहिँ लागू हुन नसकेको अवस्था हो। र अब जुन चाहिँ महिला अत्यन्तै पीडित हुनुहुन्छ, 3जना बालबच्चा छन्, यो सबैभन्दा दुःखको क्षण, मलाई चाहिँ एकदमै दुःख लागेको, म त्यो ठाउँमा रहेर हेर्दाखेरि चाहिँ के गर्थेँ होला भन्ने चाहिँ मैले आफूले यो महसुस गर्न सक्छु। यति बेला चाहिँ उहाँ आफै रोगी हुनुहुन्छ, त्यसमाथि ती 3जना बालबच्चाको चाहिँ जिम्मेवारी छ। एउटा सामान्य बस्नको लागि आफ्नो एक टुक्रा जमिन पनि नभएर यसै अर्काको जग्गामा फालिनु पर्दाको त्यो पीडा चाहिँ हामीले त्यो कल्पना पनि गर्न सक्दैनौँ। र अब हामीले यसरी जुन चाहिँ उहाँको श्रीमान भनिराख्नु भएको छ, मलाई कुटपिट गरेर भाग्यो यहाँ छैन भनिराख्नु भएको छ, उहाँलाई खोज्ने कुरामा चाहिँ यहाँ नेपालमा भएका अब विभिन्न सङ्घ संस्था, महिला बालबालिकाको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाको पनि यसमा चाहिँ ध्यान जाओस् भन्न चाहन्छु। किनकि हामी जति सामाजिक सङ्घ संस्थामा आबद्ध रहेर जति खोक्रा भाषणहरू छाँटिरहेका हुन्छौँ, त्यो चाहिँ हामीले व्यावहारिक हिसाबमा गर्न सकेका छैनौँ। अहिले पनि हामी चाहिँ बालबालिका र महिलाको क्षेत्रमा काम गर्ने थुप्रै सङ्घ संस्थाहरू हुनुहुन्छ, तर हामीले यसरी यी अवस्थाहरू देख्नु पर्दा त यो हामीले गर्नु र नगर्नुको कुनै अर्थ नै छैन भन्ने लाग्छ मलाई चाहिँ। अब चाहिँ बाँकी अब जे जति आज सहयोगहरू लिएर आउनु भएको छ सरहरूले, यो चाहिँ एकदमै उहाँहरूको दैनिक आवश्यकताको कुरा भए तापनि उहाँहरूको दिगो समस्याको समाधानतर्फ स्थानीय सरकारले चाहिँ ध्यान दियोस् भन्न चाहन्छु।
म अशोक बज्राचार्य।
अनि यो परिवारको अवस्था हेर्नुभयो तपाईँले होइन?
म हिजो बिहानै हेरेँ, हिजो बिहान हेर्दाखेरि मलाई साह्रै पीडा पर्यो।
हजुर।
अनि मैले इन्द्र सरलाई मैले फोन हानिहालेँ, यो नयाँ गाउँ हो भन्नु। म नयाँ गाउँ आएर मैले फोन हानेँ उहाँलाई। त्यहाँबाट उहाँले उहाँ बहिनीको नम्बर दिनुभयो, उहाँ बहिनीसँग म कन्ट्याक्ट गरेर आएँ। आएर यहाँ हेरेँ, खाने खर्च रहन्छ। फेरि म 4:30 बजेको तकरिबन 4:30 बजे बेलुका म र मेरो बुढी भएर आइयो। आएर रासन पानी छोडेर गएँ। अब के के गर्नुपर्ने अब त्यो भोलि नै म गर्छु भने मैले दिदीसँग कुरा गरिसकेको थिएँ। ठिक छ, तिनवटा बच्चालाई हामीले पढाइदिन्छौँ भन, राम्रै स्कुलमा पढाउने भन्ने कुरा गर्नु। दिदी अहिले क्यालिफोर्नियामा हुनुहुन्छ। उहाँले 112 जनालाई अहिले पढाउनु भएको छ।
हजुर।
यी तिनवटा बच्चालाई पनि उनको भविष्य पनि उज्जवल बनाऊँ भन्ने हाम्रो एउटा सोच हो। यो बहिनीको हालत देख्दाखेरि त मलाई हिजो बिहान त यस्तो नराम्रो लाग्यो, मानव जिन्दगी नै धिक्कारै रहेछ भन्ने जस्तो लाग्यो। अनि आएर हेरेँ केही रहेनछ। बहिनीसँग कुरा गरेँ। तत्काललाई अब रासन पानी केही रहन्छ, एक बोरा चामल लिएर आएँ। आज मैले ग्यास पनि एकजना भाइले ल्याइदिएर आउँदै हुनुहुन्छ। आखिरी मरेर लगेर जानु के, यहाँ अथा कमाइयो अथा गुमाइयो, मरेर लगेर जानु केही छैन कि, म त्यो केही गर्दिनँ।
हामीलाई चाहिँ जानकारी दिने हाम्रो मनिषा परियार दिदी हुनुहुन्छ। कतिपय व्यक्तिहरू यस्ता हुन्छन् समाजमा आफ्नो घर नजिकै भएका ती दुःखद घटनाहरू चाहिँ सकेसम्म बाहिर नल्याउँ भन्ने खालका हुन्छन्। आफूले सहयोग गर्न नसके पनि अर्कालाई सहयोग गर्ने अवसर पनि नदिने र यो दुःख अरूलाई भन्यो भने हाम्रै आफ्नै बेइज्जत हुन्छ भनेर चाहिँ लुकाएर राख्ने त्यस्ता व्यक्तिहरू पनि हुन्छन्। तर दिदीले भने यो समस्या बाहिर ल्याउनुपर्छ, मिडियासम्म ल्याउनुपर्छ र पो समस्याको समाधान हुन्छ भन्ने उहाँले बुझ्नुभएछ। अनि दिदीले चाहिँ यो अवस्थाको बारेमा थाहा दिनुभयो। दिदी नमस्कार छ, कस्तो लाग्यो तपाईँले आज भने जस्तो भयो कि भएन?
नमस्कार।
हुँदैछ होइन?
आज मैले सोचेको भनेको भन्दा धेरै कुराहरू राम्रो भयो, मलाई गर्व लागेर आइरहेको छ होइन। हिजोको दिनमा यिनीहरू यस्तो अवस्थामा सुत्नु पर्दा र यहाँ घाम पानी पनि नभनिकन कतैबाट अब यस्तो झारहरू पनि छ, सर्प पनि आउन सक्छ होइन। मैले पनि मेरो घरमा लगेर राख्न पनि मैले सकिनँ। अनि त्यसपछि अब चाहँदा चाहँदै पनि सकिएन। अनि कसैको पेटीमा गएर पनि सुत्नुभयो उहाँले, दिनरात पनि काट्नुभयो। यस्तो अवस्था थियो। अब पहिला अब सबै दिदीबहिनीहरू मिलेर सहयोग गऱ्यौँ एउटा तिरपाल ल्याएर, अनि त्यो पनि फाटिसक्यो। फाटेपछि अनि फेरि व्यक्तिगत मेरो श्रीमानले एउटा तिरपाल ल्याएर पनि दिनुभयो। अब यो पनि काम लागेन, फाटिसक्यो। अनि त्यसपछि कस्तो अवस्थामा भौतारिँदै हिँड्यो, के खायो कसो गर्यो। अब कहिले दिदीबहिनीहरूले कहिले मैले सहयोग चाहिँ अब रासनमा थोरै थोरै मैले धेरै नसके तापनि मैले गरिरहेको थिएँ। अब व्यक्तिगत सहयोग त म आफैलाई नै अरूले गर्नुभएको छ भने मैले गर्न सकेन र तपाईँहरू सामु मैले देखाउन सफल भएर सरहरू आएर सहयोग गरिदिनु भयो, यतिमा म धेरै खुसी छु।
धन्यवाद सर।
धन्यवाद।
नानु तिमीलाई कस्तो लाग्यो?
खुसी लाग्यो मलाई।
खुसी लाग्यो? के के पायो तिमीले आज?
हजुर। चामल पाएँ, कपीहरू पाएँ, तेलहरू पाएँ, साबुन सरफहरू पाइयो, बिस्कुट कपडा सबै पाएको।
अनि बाबु तिमीलाई के के कस्तो लाग्यो आज?
चामल, बिस्कुट, कपी अनि बिस्तारा।
तिमीलाई कस्तो लाग्यो बाबु?
चामल, कपडा, बिस्तर, कपी, कलम।
ए त्यस्तो लाग्यो?
सबै पाएपछि खुसी छु भन न।
अनि सहयोग गर्ने सहयोगीहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोगीहरूले सहयोग गर्नुभएकोमा मेरो लागि बहुत धेरै धन्यवाद छ। आज यति दुखी पीडित हो भनेर म तडपिएको आत्मामा तपाईँहरूले भिडियो अस्ति आएर पनि त्यति गरिदिनु भएको थियो र आज सबैले देखेपछि हो त बिचरीलाई भनेर आज हेर्नु हिजो उहाँ सरले पनि एउटा सरले 25 किलो चामल, तेल, नुन, आलु, प्याजहरू तिनी तिनी खानेकुराहरू ल्याइदिएर रासन छोडिदिनु भएको थियो, ग्यास भोलि ल्याइदिन्छु भन्नुभएको थियो, अहिले ल्याइदिएर आउँछु पनि भन्नुभयो। अनि त्यो गर्नुभयो। तपाईँलाई बहुत धेरै धेरै धन्यवाद छ। तपाईँहरूले सहायता गर्नुभएकोमा म दुखीलाई यति तडपेर रोएको आत्मालाई खुसी गराउनु भयो त बहुत धेरै धन्यवाद छ। म दुखीलाई यही दुखी छु, म ढल्ने बिमारीमा पनि आज मलाई दबाई गर्छु भन्न पनि पुगेँ। मलाई सबैले साथ दिए नि, साथ दिएपछि सबैले भन्न पुगे। मैले यिनी तिनवटा छोराछोरीलाई जस्तो भए पनि दुःख सुख गरेर पालेपछि आमा जिन्दो लास नभएपछि भोलि बिहान यिनी छोराछोरीले मलाई हेर्लान् भनेर मेरो बाबाको माइतीको छोडपत्र पनि मैले सुनिनँ विषयमा कुरा हेर्नु। भोलि बिहान आमाले छोडपत्र गरेर गयो भने मेरो बाबाले अर्को ज्वाइँ भेटाइहाल्छन्, मलाई अन्ततिर उ गरिदिइहाल्छन्, सधैँभरि त राखेर पाल्दैनन्। यिनी छोराछोरीलाई आमा जिन्दो मरेर लास नबनाऊँ न, भोलि बिहान मेरा छोराछोरीलाई गयो भने मैले त जतिवटा पनि भेटाउँला, मेरा छोराछोरी त भेटाउन्नन् नि, आमा भन्न कसलाई पाउलान् त। भोलि बिहान जति पोले नि घामे जाति हो, जति पिटे नि आमै जाति हो भनेर मैले यिनी छोराछोरीको लागि हेरिकि मैले लौनी जति गरे पनि त्यसले झुक्न मेरै खुट्टामा झुक्न आओस्, तब त्यो जे गरेर गए पनि बाउ जिन्दो लास भने पनि आमा जिन्दो लास बन्दिनँ भनेर मैले वडालाई, नगरपालिकालाई सबैलाई गएर मैले आफ्नो दुःख सम्झाएर जस्तो दुःख देखाइछु।
ठिक छ, अब चाहिँ तपाईँको
ढलेको बिमारीमा पनि, ढल्ने बिमारीमा पनि मलाई पहिल्यै थाहा दिन्छ र जस्तो ठाउँमा ढले पनि मैले पहिल्यै थाहा पनि पाउँछु। मैले त्यो पाउँदाखेरि जसँग अप्ठ्यारो जग्गामा छु भने सही जग्गामा आएर बसिदिन्छु र यस्तो गर्छु। दबाई पानी गर्नलाई त्यही उ गर्न पर्छ भनेर बाबाले नि कति गरेका हुन्, आजकल त्यस्तो गराउन्न।
हस् हुन्छ, तपाईँको सबै समस्या हामीले बुझिसकेका छौँ। हस् हुन्छ, तपाईँ यसरी सामान आएको छ, सामानको सही सदुपयोग गर्नुहोला। यो हामीले देखेको दृश्य जुन झुपडीमा बसेको यो परिवारको लागि चाहिँ एउटा कोठा मिलेको छ। यो कोठामा चाहिँ बस्दै हुनुहुन्छ उहाँहरू चाहिँ। तपाईँ देख्न सक्नुहुन्छ यो कोठा चाहिँ अहिले हाम्रो दिदीको लागि जुन झुपडीमा बसेकी तिनवटा छोराछोरी पालेर झुपडीमा बसेकी दिदीको लागि चाहिँ यो ठाउँमा चाहिँ कोठा उपलब्ध गराउन, यो ठाउँमा चाहिँ बस्ने व्यवस्थाको बासको व्यवस्था भएको छ। त्यसरी झुपडीमा बसेको परिवारलाई यस्तो खालको सानो कोठामा चाहिँ हामीले व्यवस्था गरिदिएका छौँ। खासमा यो कोठा कहाँबाट कसरी व्यवस्था भयो म दिदीसँग केही कुराकानी गर्छु। यो कोठा यही हो, तपाईँलाई उपलब्ध भएको कोठा यही होइन?
हजुर यही हो। हजुर
कस्तो छ तपाईँलाई यहाँ अहिले?
यहाँ अहिले ठिकै छ।
हजुर
टोइलेटमा त्यहाँ बोरा टाँगेर भए पनि गर्न मिल्छ, त्यो गर्छु साफसफाइ गरेपछि।
हजुर हजुर
अनि यहाँ बस्नुलाई किराया तिर्न पर्दैन।
हजुर
अनि बिजुली हिजो बनाइदिन्छु भनेको थिएँ, मिटरहरू यिनी रहेछन् के अरे, बनाइदिन्छु।
हजुर।
त्यो बनाइदिएपछि पानी पनि यताउति हामीले भनिदिन्छौँ, तैँले किराया तिर्न पर्दैन भनेर हिजो त्यो सरले आएर भन्नुभयो र ल आएर हेर त यो साफ गरेर सामान सारिहाल त भनेर भन्नुभएको थियो र अनि हिजै तिनी भाँडा यिनी सबै साफ गरेर।
त्यसरी अर्काको घरमा चाहिँ बसेको मान्छे, अर्काको त्यो पेडीमा बसेको मान्छे होइन, दलानमा बसेको मान्छे, अनि त्यो त्यसरी त्रिपल बारेर त्यो गर्मीमा अनि त्यो चाहिँ गर्मीमा अनि त्यो झाडीमा सर्पको डर थियो, तर यहाँ बस्दाखेरि तपाईँलाई अब त्यति डर त हुने भएन नि होइन?
हजुर हजुर शान्त भयो, म बहुत खुसी लाग्यो। यही दुःखमा साथ दिने भइदिए, एउटा कोठा दिने भइदिए पनि मैले वडालाई पनि भनिरहेको थिएँ, हजुरहरूले घर नबनाइदिनेसम्म बरु एउटा कोठा गरिदिनुहोस् न मलाई भन्दाखेरि उहाँहरूले नआत्ते हामीलाई आएर भन्न नराख भन्दै उनीहरूले मलाई पठाएका हुन् कि।
हजुर।
त्यहाँबाट म जान छोडेँ। अनि आजकल यस्तै हालत भयो। यस्तै हालत भएपछि यिनी केटाकेटीलाई कसैले कपडा धोइदिने, कसैले केही गरिदिने काम गरे भने त्यो काम गरिदिएर मैले 200-300 पाएँ भने यिनी छोराछोरीलाई लिएर खुवाउँथेँ। अनि माइत मेरो बाबासँग पनि जाँदाखेरि बाबाले नि 100-200 रुपियाँ 300-400 रुपियाँ दिनुहुन्थ्यो कि के खाइछिस् त घरमा केही छ ल लैजा यिनी केटाकेटीलाई लगेर किनेर खुवाइस् चामलहरू भनेर दिनुहुन्थ्यो र त्यही खुवाउँथेँ मैले, बाबाले पनि गर्नुहुन्थ्यो।
आज त छोराछोरी धेरै खुसी भएको छन् होला होइन?
हजुर आज त बहुत खुसी छन्।
कति खुसी छौ कोठा पाउँदा?
म धेरै न धेरै खुसी छु।
अस्ति त मलाई त सर्पाको भन्दा मान्छेहरूको डर लाग्छ, म बस्ने बास गतिलो छैन, कोठा भइदिएको भए हुन्थ्यो भन्थ्यो नि होइन?
हजुर।
कोठा भयो है।
हजुर।
अब राम्रो कोठाको लागि त अब व्यवस्था भएन होइन, तर यो ठाउँमा निःशुल्क बस्नको लागि पाएको कोठा त यतिको ठिकै छ होला नि नानु?
ठिकै छ।
ठिकै छ होइन?
हजुर।
हिजो त्यो बाहिर त्यो बस्नुभन्दा यो ठाउँमा धेरै ठिक लाग्छ।
हजुर, ठिकै लाग्छ।
भाइ बहिनीले के भन्छन्?
भाइ बहिनीले दिदी मलाई धेरै खुसी लाग्यो, सुतम आइज दिउँसैमा सुतम सुतम भन्छन्, आत्तिन्छन् सुत्नलाई।
ए दिउँसोमा सुत्न पाइन्थेन पहिला होइन?
हजुर, सुत्न पाइन्थेन।
अब त्यो बाहिर त्यस्तो झाडीमा सुत्नु भएन होइन?
हजुर।
ए अब त स्कुल पनि जान्छ होला नि कुरुकुरु?
जान्छु स्कुल त।
जान्छु होइन?
हजुर।
ए अनि बाबु तिमी यहाँ कोठामा कस्तो लागेको छ?
खुसी लाग्यो, खुसी लाग्यो, खुसी।
कस्तो लागेको छ? खुसी लागेको छ? ए अब यहीँ बस्ने हुन्छ? हुन्छ। ल अब चाहिँ हामीले दिएको रासन पानीहरू चाहिँ राम्रो ख्याल गर्नु होला। रक्सी खानुहुन्छ खानुहुन्न तपाईँले?
नै खान्न रक्सी, भोला खानुहुन्छ, भोला खान्छु।
रक्सी खानुहुन्न?
यो मेरो छोरी बितेपछि मलाई बहुत पीडा र चिन्तामा भएपछि त्यही भोला मात्र खान्छु, तिमी खानु
भोला खानु।
रक्सी चाहिँ कहिले नखानु होला है।
नै खानु।
रक्सी खानुभयो भने त हेर्नु त छोराछोरी कसरी पाल्ने त?
अनि हो त्यही त हो नि, रक्सीले मान्छेलाई रक्सीले कहीँ बाटो देखाउन्न। रक्सी खाइयो भने मान्छेले बहुत
हस्, यो राम्रोसँग यो ठाउँमा राम्रोसँग बस्नुहोला, सबैसँग यो ठाउँका सबैसँग मिलेर बस्नुहोला, सानो कुरामा झगडा नगर्नुहोला। दुःख पाएको मान्छे हो, दुःखै सोचेर बस्नुहोला। हुन्छ, हस्, हुन्छ, धन्यवाद छ।
ल हुन्छ, दुःखै सोचेर बस्छु, म झगडा गर्दिनँ। त्यसरी मलाई छेडेर मात्र मैले राम्रो मुखले भन्दा भन्दा छेड्ने कुरामा मात्र झगडा हुन्थ्यो, नभए नि हुन्थेन। त्यसरी मैले त्यस्तो गर्दिनँ।
हस्, धन्यवाद छ दिदी।
ल।